थाई एयरको भित्रको कन्डिसन अथवा चाहिँ भ्यू देख्न सक्नुहुन्छ।
कत्रो ठुलो यार
यो जुन यसमा चाहिँ करिब करिब 200देखि 200सम्मको चाहिँ अटाउन सक्ने क्यापासिटी भएको चाहिँ थाई एयर हो। यसको हरेक सिटमा चाहिँ यस्तो खालको स्क्रिन देख्न सकिन्छ, जहाँ हामीले भिडियोहरू हेर्न पाउँछौँ, म्युजिकहरू सुन्न पाउँछौँ यात्राको क्रममा। यात्राको क्रममा थाई फुड चाहिँ हामीले यो सी फुड सहितको फुड चाहिँ हामीले खान पाउँछौँ। देख्नुहुन्छ यो हामी अहिले ब्याङ्कक को अब ल्यान्डिङ गर्दैछौँ। यो सामान्य अहिले साँझको भ्युज देख्न सकिन्छ। अहिले अब यहाँ सबैजना अब झर्नको लागि चाहिँ रेडी अवस्थामा स्ट्यान्ड बाई उहाँहरू चाहिँ सबैजना हुनुहुन्छ। अब हामी एकैछिनमा यहाँबाट चाहिँ उत्रिन्छौँ र यो हामी सुवर्णभूमि एयरपोर्ट, ब्याङ्कक स्थित सुवर्णभूमि एयरपोर्टको भित्रको म अवस्था यो जुन भ्युज देखाउन चाहन्छु।
चियाङमाई लोकेसन चाहिँ
कति सुन्दर छ, तपाईँहरू सबैजनाले देख्न सक्नुहुन्छ। यो हाम्रो नेपालमा पनि यस्तो खालको अन्तर्राष्ट्रिय विमानस्थल एकदम यस्तो टाइपको भएको अझै कति राम्रो हुन्थ्यो जस्तो मलाई यसो महसुस भइरहेको थियो।
सुवर्णभूमि एयरपोर्टमा छौँ हामी अहिले, टक्क लाएर थाइल्यान्डको।
यहाँबाट चाहिँ करिब 5 मिनटको हिँडाइ पछाडि हामी चाहिँ अब यहाँबाट आउट गेटतर्फ चाहिँ हामीले जाँदै थियौँ। त्यहाँ गइसकेपछि हामी यो लगेजको लागि एकछिन वेटिङ गऱ्यौँ। यो चाहिँ लगेजको लागि वेटिङ गर्ने ठाउँ हो। यहाँबाट चाहिँ अब लगेज ल्याइसकेपछि अगाडि बढ्नुपर्छ।
आइसक्यो भाइ,
अगाडि बढिसकेपछि यहाँनिर चाहिँ वेटिङ स्पट, मतलब कोहीले कसैलाई लिन आउँदैछ भनेपछि यहाँबाट हामी चाहिँ कसैले नाम राखेर चाहिँ बोर्डमा नाम लेखेर चाहिँ उहाँहरू अडिराख्नु भएको हुन्छ, हामीलाई अडिराख्नु भएको थियो र यो गाडीमा चाहिँ हामीले रिसिभ गरेर अब ब्याङ्ककदेखि पटाया
सुवर्णभूमि एयरपोर्टबाट हामी निक्लिँदैछौँ। यता पार्किङ छ। के गाडीहरू यार, बाइकहरू त।
हामी काठमाडौँबाट 1:30 बजेको उडान गरेको थियौँ। ब्याङ्कक हामी पुग्दा सुवर्णभूमि एयरपोर्टमा पुग्दासम्म हाम्रो समय करिब हाम्रो चाहिँ 5, 5:15 भइसकेको थियो। नेपालको भन्दा ब्याङ्ककको समय चाहिँ 1 घन्टा 15 मिनट छिटो छ। नेपालभन्दा 1 घन्टा 15 मिनट अगाडि चाहिँ सूर्योदय हुन्छ। त्यो भएको कारणले चाहिँ हामी यो टाइमको डिफ्रेन्ट भएको कारणले अलिकति करिब हामी राति पुगेका थियौँ। त्यहाँबाट चाहिँ हामी करिब ब्याङ्ककबाट करिब करिब 200 किलोमिटर गाडीमा चाहिँ यात्रा गरेर हामी पटाया पुग्यौँ। पटाया चाहिँ हाम्रो एउटा ब्याङ्ककको एकदम फेमस स्पट हो, जहाँ हामी विभिन्न किसिमको हेर्ने ठाउँहरू हेर्न सक्छौँ, जस्तो कि कोरल आइल्यान्ड भयो, त्यस पछाडि चाहिँ प्यारासाइलिङको इन्जोय गरियो। त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु म एकछिन पछाडि। अहिले हामी यो हाइवेमा छौँ अहिले, जुन ब्याङ्ककदेखि पटायासम्मको हाइवे हो। यो हाइवेमा लेडी ड्राइभरले चाहिँ गाडी चलाइराख्नु भएको छ। उहाँले करिब करिब 100देखि 120को स्पिडमा चाहिँ निरन्तर रूपमा कुदिरहेको थियो। कुद्दै कुद्दै जाँदाखेरि हामी यो चाहिँ पटायामा पुग्यौँ। यो पटायाको चाहिँ भ्युज तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि ठुलो सिटी छ। यो चाहिँ हामी अब होटेलमा जाँदैछौँ। आजको स्ट्यान्ड, आजको रात चाहिँ हामीले त्यहाँ फुफाया रिसोर्टमा बस्नेछौँ। त्यस पछाडि भोलि म तपाईँहरूलाई चाहिँ यो जुन पटाया स्थित यहाँ हेर्ने स्पटहरू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछु। यो रङ्गीचङ्गी सहर देख्न सक्नुहुन्छ, रातिमा झिलिमिली बलिरहेको छ। यहाँ त्यस्तो स्काइपरहरू धेरै ठुल्ठुलो भवनहरू त त्यति साह्रो देख्न पाइँदैन।
ए झिलिमिली KFC
यहाँ पनि छनलाई छन्, तर त्यति धेरै चाहिँ छैन।
खतरा बेखान्थ्यो।
तपाईँहरूले देख्नुहुन्छ। अब यो पटाया सहरको भ्यू, थाइल्याण्ड स्थित पटाया सहरको चाहिँ भ्यू देख्न सक्नुहुन्छ।
This is Pattaya.
यो रातिको समय छ।
ट्याटु कोर्ने ठाउँ छ।
हाइवेमा हामी होटेल स्ट्यान्डको लागि चाहिँ अहिले जाँदैछौँ। देख्नुहुन्छ झिलिमिली सहर भनौँ। यो हो फुफाया रिसोर्टको भ्युज। यो चाहिँ हाम्रो रिसेप्सनबाट चाहिँ देखिने यो भ्यू हो। देख्न सक्नुहुन्छ तपाईँहरूले।
साँझको खानाको लागि चाहिँ हामी इन्डियन रेस्टुरेन्टको खोजीमा थियौँ, जहाँ हामीलाई गाइडले एउटा इन्डियन रेस्टुरेन्टमा चाहिँ लिएर जानुभयो र इन्डियन रेस्टुरेन्टमा पनि त्यहाँ खाजा खाइयो। इन्डियन खाना नै हामी चाहिँ त्यहाँ खाएको थियौँ। खासै त्यति साह्रो महँगो पनि छैन, अब एभरेज नै हुन्छ, सस्तो पनि भन्न मिलेन। हामीले नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ अलिकति महँगो जस्तो लाग्न सक्छ, तर कम्पेरिटिभली जे होस् त्यति साह्रो महँगो चाहिँ होइन, हामी सबैजनाले अफोर्ड गर्न सक्ने टाइपको चाहिँ छ।
This is Thailand Indian restaurant.
अब म तपाईँहरूलाई पटाया स्थित स्ट्रिट वाकिङमा नाइट लाइफको भ्यू देखाउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमको डान्स बारहरू छन्, पार्टी प्यालेसहरू छन् र यहाँ आफ्नो बिजनेसको लागि चाहिँ गेटमा त्यस पछाडि चाहिँ तपाईँहरूको छेउछेउमा देख्न सक्नुहुन्छ यहाँ लेडिजहरू उभ्याइएको छ। उहाँहरूले चाहिँ सबैजनालाई एकदम इन्भाइट गर्छन्, ल हाम्रोतिर आउनुहोस् भनेर त्यसरी चाहिँ मार्केटिङ गरिरहेको हुन्छन्। यहाँको स्थिति एकदम रोमान्टिक छ, इन्जोएबल छ, देख्न सक्नुहुन्छ, हेर्न मजा आउँछ। यो ठाउँमा तपाईँहरूले लाइभ म्युजिक सँगसँगै विभिन्न कल्चरल डान्सहरू पनि देख्न सकिन्छ। त्यो सँगसँगै मान्छेहरूले चाहिँ जादुहरू पनि देखाइरहेको हामीले देख्यौँ बाटोमै। उहाँहरू आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो सिपले चाहिँ विभिन्न किसिमको कलाहरू देखाउँदै उहाँहरूले चाहिँ पैसा कमाइरहेको अवस्था देख्यौँ। यो एउटा बिजनेस स्पट जस्तो लाग्यो मलाई अरूभन्दा पनि। त्यो सँगसँगै बिजनेस स्पट सँगसँगै एउटा चाहिँ यो मनोरञ्जनको लागि चाहिँ एकदम आकर्षक ठाउँ रहेछ। यहाँ जो कोही यहाँ पटाया आउने मान्छे चाहिँ जो कोही आउँछ भन्ने कुरा हामीले चाहिँ सुन्न पाएको थियौँ। यहाँ देख्न सक्नुहुन्छ रङ्गीन दुनियाँ छ, डिजिटल छ, सबैतिर चम्याक चुमुक छ। है है केटाहरू केटीहरू सबैजना चाहिँ यहाँ एकदम इन्जोय गर्नको लागि आउनुहुन्छ। डान्सको लागि पनि तपाईँहरूको विभिन्न किसिमको चाहिँ डान्स बारहरूमा गएर चाहिँ डान्स गर्न सकियो। त्यस पछाडि ड्रिङ्क गर्ने मान्छेले पनि सुटेबल आफूले चाहिँ पाए पर्ने बारमा गएर चाहिँ ड्रिङ्क गर्न सकियो। त्यसै गरी खाजा नास्ता खाने मान्छेले पनि त्यही अनुसारको खाजा नास्ताको लागि पनि यहाँ गर्न सकियो। त्यो सँगसँगै विभिन्न किसिमको यहाँ थुप्रै चिजहरू देख्न पाउनुहुन्छ तपाईँहरूले। तपाईँहरू आफै गइसकेपछि थप कुरा चाहिँ प्रष्ट हुनेछ। र यहाँ खासमा रमाउने ठाउँ हो भनौँ, या त तपाईँहरू चाहिँ जोडाजोडी पनि जान सकियो, त्यसो आफै एक्लै जानुहुन्छ भने पनि यहाँ रमाउन सक्नुहुन्छ। यहाँ सबैजना आफ्नै धुनमा हुन्छ। यहाँ आएर तपाईँहरू लाइभ म्युजिकमा रमाउन सक्नुहुन्छ, डान्स गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ कला भएको मान्छेले जादु देखाउन सक्नुहुन्छ। यहाँ विभिन्न किसिमको प्रस्तुतिहरू पनि देख्न सक्नुहुन्छ, इन्डियन डान्स पनि देख्न सक्नुहुन्छ। यहाँ लेडिज सोकेसहरू पनि देख्न पाउनुहुन्छ तपाईँहरू। यो बारको अगाडि पछाडि देखिन्छ, मजाले हेर्न पाउँछ। अब यो चाहिँ स्ट्रिट वाकिङ भनेर एउटा ठाउँ बनाइदिएको छ, जहाँ यति बेला चाहिँ गाडी मोटरहरू बाइकहरू कुनै पनि हिँड्न पाउँदैन। सबै मान्छेहरू चाहिँ यहाँ चाहिँ हिँड्ने, उनले 11 नम्बरको गाडीले चाहिँ हिँड्नुपर्ने हुन्छ, अर्को गाडी चाहिँ प्रयोग गर्न पाइँदैन। त्यही भएर नामै स्ट्रिट वाकिङ छ। यहाँ आएर वाक गर्दै रमाउने हो। यहाँ देख्नुहुन्छ सिन तपाईँहरूले, रातिको अहिले टाइम भनेको करिब 9 देखि 10 बजेको रेन्जमा हामी यति बेला चाहिँ यहाँ हिँड्दै थियौँ। तपाईँहरूले चाहिँ यसमा 9 बजेदेखि पछाडि नै यस्तो खालको इभेन्ट चाहिँ हुँदो रहेछ भन्ने कुरा हामीले जानकारी पायौँ गाइड मार्फत। यहाँ हामीसँग एकजना गाइड पनि हुनुहुन्छ। यो हो थाइल्यान्डको पताया स्थितको नाइट लाइफ। हेर्नुहोस्, रमाउनुहोस् तपाईँहरू पनि।
इन्जोय गर्नुहोस्। तपाईँहरू कहीँ थाइल्यान्डमा घुम्न जानुभयो भनेपछि यो ठाउँमा घुम्न चाहिँ नबिर्सिनु होला। सबैजनाले चाहिँ यो हेर्नै पर्ने ठाउँ छ, जहाँ विभिन्न किसिमको कल्चरल डान्सदेखि लिएर लेडिज सोकेसहरू हुन्छन्।
And tomorrow I will just start to take video.
पटाया city.
Morning views. Pattaya City. Hello, good morning. हामी अहिले फायर रिसोर्टमा चाहिँ गइरहेको छौँ।
यहाँबाट चाहिँ कोरल आइल्यान्डको लागि चाहिँ हामीले जानको लागि तयारी गर्दैछौँ। यहाँ एउटा ग्रुप बनाइएको हुन्छ। ग्रुपको एउटा सिग्नल एउटा हातमा चाहिँ बानिन्छ। हाम्रो हातमा चाहिँ रातो ए सरी सेतो चाहिँ त्यो के भन्छ एउटा धागो जस्तो बाँधिएको थियो। त्यो ग्रुपमा चाहिँ हामी छौँ। अब यो देख्न सक्नुहुन्छ, यो हाम्रो कोरल आइल्यान्ड जानको लागि बोटिङमा जानको लागि यस्तो गेट बनाइदिएको छ। उतातिर बोटहरू देखिरहेछन्। वा यो समुद्रको भ्यू छ। यता चाहिँ पटाया सिटी भन्ने साइनबोर्ड राखेको छ। च्याट्ट परेर यो यहाँनिर चाहिँ अब नास्ता खाजा बेचिरहेको थिए लेडीहरू। त्यसै गरी यहाँ चाहिँ सेल्फी हानिदिएको यी पर्यटकहरू देख्न सक्नुहुन्छ। यहाँ थुप्रो मान्छे आउँदो रहेछन्। उता थाइल्यान्डको स्थानीय देखि लिएर चाहिँ तपाईँको विदेशीहरू पनि धेरै आएको चाहिँ देख्न पाइयो। यहाँ इन्डियनहरू झन् एकदमै धेरै चाहिँ हामीले देख्न पाउँछौँ। हामी अब बोटमा चढ्नको लागि चाहिँ जाँदैछौँ। यहाँनिरबाट चाहिँ अलिअलि फोटो सेसन गर्दै गर्दै सबै ग्रुप चाहिँ हामी बोटिङको लागि बोटमा चढ्नको लागि चाहिँ हामी अहिले जाँदैछौँ। यो धेरै गर्मी हुने भएको कारणले चाहिँ यहाँ माथिबाट चाहिँ शीतल होस् भनेर त्यो लगाइएको छ। यहाँ तपाईँहरूले चाहिँ जुत्ता सकभर चाहिँ नलाँदा बेस्ट हुन्छ। त्यहाँ पानीमा खेल्नुपर्ने, पानीमा भिज्नुपर्ने भएको कारणले हामी यहाँ एउटा चप्पल चाहिँ किनेको थियौँ।
So hot season here is Coral Bridge. Sport बोटिङको लागि चाहिँ हामी यहाँबाट हिँड्दैछौँ।
अनि धेरै गर्मी भएको कारणले चाहिँ यो थाइल्यान्ड लेखिएको एउटा टोपी पनि किनेको थियौँ। त्यसको जुगाड गरियो भनेपछि उता चाहिँ पारी कोरल आइल्यान्डमा चाहिँ सजिलो हुन्छ। त्यो सँगसँगै अब एउटा हाफ जाँगे भनौँ, हाफ कट्टु र एक्स्ट्रा चाहिँ कपडा चाहिँ हुनुपर्ने अनिवार्य देखियो। उहाँ कोरल आइल्यान्डमा गइसकेपछि त्यहाँ चाहिँ अन्डर वाटर जान पर्दाखेरि त्यस पछाडि चाहिँ त्यहाँ बोटिङ गर्दाखेरि चाहिँ त्यहाँ बोटिङमा डिपिङ गराइने भएको कारणले चाहिँ एक्स्ट्रा हामीलाई कपडा चाहिँ चाहिँदो रहेछ। त्यसको जुगाड गरेर चाहिँ हामी जान सक्छौँ र त्यहाँ सस्तो सस्तोमै अब सामान्य एउटा हाफ प्यान्ट र चप्पलहरू किनेर चाहिँ लान सकिन्छ, कट्टुहरू लान सकियो। अनि यहाँबाट चाहिँ हामी कोरल आइल्यान्डको लागि प्रस्थान गरेका छौँ। यो बोटमा बिचमा कोरल आइल्यान्डको बिचमा एउटा यो इन्जोयमेन्टको लागि चाहिँ यो ठुलो बोट टाइपको बिचमा राखिएको छ। यहाँ चाहिँ हामीलाई उतारियो। यहाँ सबै टिम चाहिँ उत्रिसकेपछि अब यहाँबाट चाहिँ एउटा प्यारासाइलिङ भन्दो रहेछ यहाँ, जुन हामी जस्तो प्याराग्लाइडिङ जस्तै गरेर डुङ्गाले चाहिँ यहाँ तान्दो रहेछ, त्यो गर्न सकिन्छ। यहाँ प्यारासाइलिङ हामीले गऱ्यौँ। अब यसको एउटा कम्बो प्याकमा चाहिँ 2500 बाटमा चाहिँ हामीले कम्बो प्याकमा चाहिँ गरेको थियौँ, जुन यसमा चाहिँ हाम्रो प्यारासाइलिङ, त्यस पछाडि अन्डर वाटरको भ्युज, जहाँ हामी समुद्र मुनि 20 मिटर तल गएर चाहिँ त्यहाँ माछाको भ्युज, त्यसै गरी समुद्री परिवेश चाहिँ हामीले निहाल्न सक्छौँ अक्सिजन मास्क लगाएर। त्यसै गरी अर्को दुईटा बोटिङ, एउटा बनाना बोटिङ र अर्को एउटा स्ट्यान्ड बोटिङ भनेर चाहिँ त्यहाँ त्यसको लागि 2500 बाटमा चाहिँ एउटा कम्बो प्याक लिएको थियो। तर त्यो सबै गर्न नचाहने मान्छेले पनि त्यही अनुसारको प्याक लिन सकिन्छ, तर अलिकति महँगो पर्ने भएको कारणले कम्बो प्याक लिँदाखेरि नै बेटर हुने देखियो।
हामी समुद्रको बिचमा छौँ अहिले।
अनि यहाँ चाहिँ सबै ग्रुपलाई एउटा प्रशिक्षण गरिन्छ, त्यो प्यारासाइलिङदेखि लिएर चाहिँ त्यहाँ अन्डर वाटरको बारेमा, त्यसै गरी कोरल आइल्यान्डमा चाहिँ अब बोटिङको बारेमा चाहिँ त्यहाँ प्रशिक्षण गरिन्छ।
यहाँबाट चाहिँ प्यारासाइलिङ गर्दैछौँ। देख्न सक्नुहुन्छ समुद्र तपाईँले।
अनि यो अब तयारी हुँदैछ, हामी पनि अब एकछिनमा यहाँ
रमाइलो भिडभाड। प्यारासाइलिङ गरेको मजा आउँछ।
प्यारासाइलिङ गर्नेछौँ। प्यारासाइलिङ भनेको यो बोटिङले तान्छ अनि त्यसरी चाहिँ प्याराग्लाइडिङमा उडेर चाहिँ हामी यसरी गइन्छ। लगभग 10 देखि 20 मिनटको समय चाहिँ हुन्छ। यहाँबाट चाहिँ अब कोरल आइल्यान्डको लागि प्रस्थान गऱ्यौँ। यहाँबाट करिब एकदम हाई स्पिड बोटमा हामी करिब करिब आधा घन्टा पौने घन्टाको यात्रा गरिसकेपछि कोरल आइल्यान्डमा पुग्छौँ। यो चाहिँ हामी समुद्रको बिचमा अहिले हाई स्पिडमा बोट चलिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल, यहाँ आयो कोरल आइल्यान्डको भ्युज। यो चाहिँ बिचमा आइल्यान्डको बिचमा छ। अनि अलि अगाडि गएर चाहिँ हामी यहाँनिर अन्डर वाटरको लागि चाहिँ हामी अर्को बोटमा सिफ्ट हुँदैछौँ र त्यहाँबाट चाहिँ हामी अन्डर वाटरमा इन्जोय गर्नेछौँ। यो देख्न सक्नुहुन्छ सबैजना यहाँ कपडा छराएर रेडी भएको छ। यो अक्सिजन मास्क राखेको छ, यहाँ अक्सिजन मास्क लगाएर चाहिँ 20 देखि 30 मिटर तल चाहिँ जानुपर्ने हुन्छ, जहाँ हामी समुद्री जीवहरू देख्न सक्छौँ, माछाहरू देख्न सक्छौँ।
वाटर 20 मिटर तल चाहिँ पानीमा हामी माछा हेर्न गइरहेको त्यो भिडभाड छ, लगाएर
त्यसै गरी अरू विभिन्न किसिमको चिजहरू देख्न पाइन्छ त्यहाँ। एकदमै सबभन्दा राम्रो चाहिँ मलाई यही लागेको थियो, अलिकति युनिक जस्तो, हामीले नहेरेको, एउटा अनुभव नगरेको भएको कारणले चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। यो चाहिँ अन्डर वाटरको लागि म सबैजनालाई चाहिँ रिकमेन्ड पनि गर्न चाहन्छु, यसमा Enjoy गर्नुहोला।
Island.
अनि यहाँ अन्डर वाटरको इन्जोय गरिसकेपछि अझै अगाडि हामी कोरल आइल्यान्डको लागि यहाँबाट चाहिँ अगाडि जानको लागि अर्को बोटमा हामी सिफ्ट हुन्छौँ।
Wow, what the beautiful.
यहाँबाट चाहिँ एकदम हाई स्पिड बोटमा हामी रम्दै इन्जोय गर्दै चाहिँ कोरल आइल्यान्ड पुग्यौँ। यो हो कोरल आइल्यान्डको भ्युज।
Wow, दामी दामी।
यहाँ तपाईँहरू विभिन्न किसिमको बोटमा इन्जोय गर्न सक्नुहुन्छ। बनाना बोट, त्यस पछाडि चाहिँ त्यो हातले चलाउने साइकल टाइपको बोटहरू, त्यसै गरी यहाँ चाहिँ बाठिङ नुहाइसकेपछि टक्क आराम गर्नको लागि चाहिँ यहाँ सिटहरू बनाइएको छ। त्यसै गरी खाजा नास्ता खानको लागि चाहिँ यहाँ ससाना होटेलहरू, त्यस पछाडि चाहिँ नास्ता पसलहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट नास्ता पसलहरू ल्याएर खान सकिन्छ, मजाले इन्जोय गर्न सकियो। यहाँ तपाईँको धेरै जसो विदेशको मान्छेहरू देख्न सक्नुहुन्छ नुहाइरहेको। यहाँ चाहिँ कुहिरे कुहिरिनीहरू पनि धेरै जसो हामीले चाहिँ देख्न पायौँ। यहाँ यो हो बोटको भ्युज र यो साइडमा चाहिँ नुहाउनको लागि एउटा क्राइटेरिया बनाइएको छ। यो छाता साता ओढाएर टक्क लगाएर शीतल खानको लागि, रेस्ट गर्नको लागि चाहिँ ठाउँ बनाएको छ। यो भनेको beach. Wow, what a beautiful, full मस्ती लिन सक्यो यहाँ आएर। हाय हाय।
Yeah, Coral Island beach. Wow, so beautiful place.
कोरल आइल्यान्डबाट रमाइसकेपछि अब हामी रिटर्न ब्याक हुन्छौँ। रिटर्न ब्याकको भ्युज पनि म तपाईँहरूलाई देखाउँछु। यहाँबाट हाई स्पिड बोटमा करिब एक घन्टा चाहिँ लाग्दैन होला, पौने घन्टा चाहिँ को टाइममा हामी चाहिँ यो समुद्री यात्रा चाहिँ पार गरेर हामी पटाया सिटी पुग्छौँ। अनि प्याकमा चाहिँ हाम्रो डिनरको पनि व्यवस्था भएको कारणले आज हामीले डिनर पनि यही मार्फत चाहिँ यतैबाट चाहिँ हामी जान्छौँ। यो हो तपाईँहरूले भ्युज, धेरै हाई स्पिड डुङ्गाहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम स्पिडमा कुदिरहेको। यो सिन पनि कति राम्रो छ, वा। यो पटाया सिटीको भ्यू हो, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। ठुल्ठुलो स्काई परहरू, ठुल्ठुलो भवनहरू यहाँबाट चाहिँ देख्न सकिन्छ। समुद्रको छेउमै छ पटाया सिटी। वा, उहाँ चाहिँ नयाँ नयाँ ठुल्ठुलो घरहरू चाहिँ बनिरहेको छ। समुद्रको बिचबाट देखिएको भ्यू चाहिँ कति राम्रो देखिरहेको छ। यहाँबाट हाम्रो कोरल आइल्यान्डको इन्जोयमेन्ट सकिन्छ। त्यस पछाडि चाहिँ हामी यहाँ फोटोहरू लिने काम गऱ्यौँ, जुन उता कोरल आइल्यान्डमा खिचिएको, अन्डर वाटरमा खिचिएको फोटो लिइसकेपछि हामी चाहिँ यहाँबाट डिनरको लागि गाडीमा बस्यौँ।
Indian restaurant.
यो इन्डियन रेस्टुरेन्टमा हामी डिनरको लागि चाहिँ आएको छौँ। यो भनेको हाम्रो ट्राभल कम्पनी मार्फत नै प्याकेजमा आएको हुन्छ। यसमा बफेट मजाले खान पाइन्छ, चिकन मजाले खान पाइन्छ, चिकन मटन भेज जे जे खान पाइन्छ बफेटमा हुन्छ। यो प्याकमै हुन्छ, हामी छुट्टै पैसा तिर्नु परेन यसको लागि। जुन नेपालबाटै आउँदाखेरि हामी ट्राभल कम्पनी मार्फत चाहिँ एउटा प्याक लिएको थियो, त्यो प्याकभित्रै पर्ने भएको कारणले यो यो हो डिजिटल लाइफ। यो चाहिँ दिनमा हामी गाडीमा यात्रा गर्ने क्रममा चाहिँ देखिएको सिन हो। यहाँ लेडिजहरू देख्न सक्नुहुन्छ तपाईँले, रङ्गीचङ्गी देख्न सक्नुहुन्छ। यहाँ समुद्रको हामी छेउमा छौँ। यो बालुवै बालुवा देखिरहेछ यहाँ। यहाँ साँझमा मान्छेहरू आराम गर्नको लागि, इन्जोय गर्नको लागि चाहिँ यहाँ रमाइरहेको हामीले देख्यौँ। तपाईँले सुन्न सक्नुहुन्छ यो समुद्री छालको आवाज, आफ्नै ताल आफ्नै गतिले रमाइरहेको छ र मान्छेहरू यसैलाई आधार बनाएर रमाइरहेको छन्। यो स्काइपरहरूको भ्यू छु पटाया सिटीको। हामीले यहाँ समुद्र छेउमा बसेर लाइटिङको इन्जोय पनि गर्न सक्छौँ। यो बारभित्रको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सबै चिज रङ्गिन छ, दुनियाँ रङ्गिन छ। यो हो थाइल्यान्डको इन्जोयमेन्टको एउटा चाहिँ स्पट भनौँ। यहाँ क्लबभित्र नै यहाँ चाहिँ एउटा स्विमिङ पुल बनाइएको छ। त्यहाँ क्लबमा डान्स गर्ने, लाइभ सङ्गीत यहाँ गुन्जिरहेको छ। ड्रिङ्क गर्ने मान्छेहरू त्यत्तिकै छन्, नाच्ने मान्छेहरू त्यत्तिकै छन्। यहाँ रमाउने, इन्जोय गर्ने ठाउँ चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो एउटा क्लबभित्रको म दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले बारभित्रको दृश्य। एकदम यहाँ रङ्गीचङ्गी सजाइएको छ। मान्छेहरू यहाँ रमाइरहेका छन्, कोही डान्समा, कोही स्विमिङमा, कोही ड्रिङ्कमा। यो लाइटिङ देख्न सक्नुहुन्छ। यो बारभित्रको दृश्य हो। हामी यसरी मान्छेहरू चाहिँ थाइल्यान्डमा गएर रमाइरहेको देख्न पाइयो। खतरा खतरा डिजे म्युजिकमा पुरा टिकचिक टिकचिक।
One Bangkok Pattaya to ब्याङ्ककको लागि चाहिँ हामी यो गाडीमा जाँदैछौँ। हामी यो होटलबाट चाहिँ निक्ल्यौँ। Thank you.
पटाया स्थित हामी अन्डर वाटर स्पटमा चाहिँ आइपुगेका छौँ।
ए पछि गएर कत्रो रहेछ अरे।
यहाँ एकदम नेचुरल टाइपको बनाइएको छ। यहाँ तपाईँहरूको विभिन्न किसिमको समुद्री जीवहरू चाहिँ हामीले देख्न पाउँछौँ, माछाको विभिन्न प्रजातिहरू देख्न पाउँछौँ। त्यस पछाडि अन्य विभिन्न जीवजन्तुहरूको प्रजातिहरू पनि देख्न पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ यो छेपाहरू खतरा छ पुरा।
मछली यार कस्तो
माछाहरू देख्न सक्नुहुन्छ, धेरै टाइपका माछाहरू छन्। This is माछा माछा माछा। यो रङ्गीन माछाहरूसँग चाहिँ तपाईँले रमाउन सक्नुहुन्छ। यो माछालाई बाहिरैबाट हामीले हातले चाहिँ छुन सक्छौँ, चारा दानाहरू खुवाउन सक्छौँ।
देख्न सक्नुहुन्छ।
कति धेरै रङ्गीन माछाहरू छन्।
माछ के खाना होला नै?
वाउ, सो ब्युटिफुल, रमाइरहेको छन्।
आफै आइन्छ यार। यहाँ त होइन, म टक्क आइन्छ। या सो स्मल फिस। माथि छ नि त, यो हो नि त। फिडिङ सो टाइम पुरा नेचुरल जस्तो बनाइदिएको छ है। Come on come on come on come on, यो धेरै कि यो यसलाई के भन्छ अरे न यो सेरो जेली फिस कि के भन्नु? What the beautiful. Wow. Hi, hello. How are you, boy? Are you okay? माछा पनि अजिब अजिब है। Oh my god. What types of fish, seafood? सर्प जस्तै छ यार। What is unique fish? कि मरा है यार, यो जिउँदै हो रे के के हो, मरेको हो यसले? मरेको रहेछ। गेक्टा। ओ डर लाग्छ यार। ऊ त्यो त क्या डर लाग्छ हिँडिरहेको छ यार। Hello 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 hello, hi hi hi.
वेट, अलि आँखा देखाउँदैन यार। आइज। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ढुङ्गा जस्तो देखिन्छ तर माछा हो, समुद्री छ। हामी अहिले एक्वेरियमभित्र छौँ, देख्न सक्नुहुन्छ यहाँ तपाईँहरू। समुद्रभित्रभित्र जस्तो लागिरहेछ, घुम्री लाग्छ। Here, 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 please, here, please. Come on here. So big. Aquarium 2. यो नर्स फिस हो, यो नर्सको काम गरिरहेछ। So big. Wow. Wow. Shark also. Yeah, shark. छोटो वाला सार्क। गरिरहेको छ यो माछाले।
Hongi. What? Hongi is also. Hello. Hi. So big jellyfish. ल है, देख्नुहुन्छ छाता जस्तै छ यो माछा। है है, ऊ वेरिजहरू खाप्चो तलतिर छ यसको छाता यार। ए तेरि के कुदिरहेछ साग। हाय हाय, हेलो हेलो, कति लामो पुच्छर छ यसको होइन। अब त्यहाँ पुगिसक्यो। अब हेर्नु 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 तल गयो। ए कस्तो छ हेरौँ त। त डान्स देखाइरहेको छ यार। डान्स हेरौँ, डान्स डान्स डान्स, चम्याक चुमुक गरिरहेको छ। यसकै मजा यार, बहुत डान्स गरिरहेको छ त्यो त। हेर्नुहोस् है कति स्पिड कुद्छ। यो तल बसिगयो, फेरि माथि आयो। वाह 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 वाह, कस्तो फ्लेक्सिबल शरीर छ यसको।
मछलियाँ खाना देगा, मछलियाँ खाना देगा,
माछा पक्रिरहेको नि त्यहाँ मान्छेहरू हेर्नुहोस्।
मछली देगा, मछली मछली नहीं बाकी बेटे रोटी बना देवा नहीं रहे।
के पक्र्दै हाल्दै गरेर छोड्न लाग्यो नि या या या।
ये देख ये
Смотрите, дети пускают.
ए सानोलाई मारेर खुवाइदिएर।
Смотри, шарики какие тебе пустили.
यो के देख्दै देखाइँदैन सर।
Dragon.
Where is?
Thấy chưa? À đúng không? What? Scary. Hello. What?
Me and
Hello. ओइ खै झस्किन्छ। डान्स देखाइरहेछ, मस्ती मारिरहेछ यसले। Many types of छेपारो यार, ओ my God. त्यो त हाम्रोतिर नि हुन्छ तयारी भयो।
यहाँ विभिन्न प्रजातिका हामीले समुद्री जीवहरू देख्छौँ।
ल बाई बाई।
भ्यागुतादेखि लिएर सर्पहरूदेखि लिएर चाहिँ बिच्छीहरूदेखि लिएर धेरै देख्न पाइयो। त्यस पछाडि हामी यहाँबाट ब्याङ्ककको लागि, पतायाबाट ब्याङ्ककको लागि चाहिँ हामीले यात्रा सुरु गऱ्यौँ। करिब अब हाम्रो 2 घन्टाको यात्रा हुन्छ बाटोमा। यो नेसनल हाइवेभित्र चाहिँ हामी कुदिरहेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ पनि थाइल्यान्डमा पनि हामी अलिअलि पहाडहरू चाहिँ देख्न पाउँछौँ। जङ्गल एकदमै घना जङ्गल छ, यो पहाड हो अलिअलि। तपाईँले देख्नुहुन्छ उतातिर पहाड देखिरहेको छ साइडमा। गाडीहरू थुप्रो गाडीहरू चाहिँ आउने जाने गरिरहेको छ। व्यस्त छ यो नेसनल हाइवे। भ्युज वा वा वा, सबै फ्ल्याट छ यहाँ। काहीँ काहीँ मात्रै अलिअलि पहाड देखियो उतातिर। अब यतातिर चाहिँ हामी जति ब्याङ्ककतिर आउँछौँ त्यति फ्ल्याट छ। पहाडहरू भन्ने कुरोको नाम निशानै देखिँदैन। त्यो भएको कारणले पनि यो ठाउँमा विकासको लागि चाहिँ अलिकति सहज भएको हो कि जस्तो लाग्छ हाम्रो नेपालमा, अलिकति पहाडी एरिया भएको कारण। Thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। अलिअलि तपाईँहरूलाई ब्याङ्कक जो थाइल्यान्ड घुम्न चाहनुहुन्छ उहाँहरूको लागि अलिकति बाटो पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ यो भिडियो पोस्ट गरेको छु। र लाइक सब्सक्राइब नगरेको साथीहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज। Thank you.